नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक तयारी गर्दै हुने साथीहरूको लागि नयाँ थप प्रश्नपत्रहरू लिएर आइसकेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। त्यसैगरी आज पनि हामीले मधेस प्रदेशसँग सम्बन्धित केही प्रश्नहरू चाहिँ लिएर आएका छौँ है त। त्यसैगरी आज चाहिँ निकै महत्त्वपूर्ण प्रश्नहरू भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ लाभ लिन सक्नुहुन्छ है त। त्यसैगरी ढिला नगरी हामी आज प्रश्नपत्रतर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, साझेदारी वनबाट उत्पादित काठ दाउरा मध्ये 70% काठ दाउरा त्यस्तो साझेदारी वनको उपभोक्ता समूहलाई उपलब्ध गराई बाँकी 30% रकम 30% काठ दाउरा डिभिजन वन अधिकृतले वन नियमले 2079 को कुन नियम बमोजिम लिलामी बिक्री गर्नुपर्नेछ भनिएको छ है। त्यसैगरी साझेदारी वनबाट उत्पादित काठ दाउरा मध्ये साझेदारी वनबाट उत्पादित भएका चाहिँ काठ दाउरा मध्ये चाहिँ 70% कसले लाँदो रहेछ त? साझेदारी वन उपभोक्ता समूहले लाँदो रहेछ है। प्रश्नमै केही उत्तर दिएको छ, कहिले कसो सोध्न सक्छ, साझेदारी वनबाट उत्पादित काठ दाउरा मध्ये कति प्रतिशत साझेदारी वन उपभोक्ता समूहले लिन सक्छ भनेर सोध्न सक्छ। 70% चाहिँ उपभोक्ता समूहले लिँदो रहेछ, बाँकी बचेको चाहिँ कति त 30% चाहिँ डिभिजन वन अधिकृतले लिँदो रहेछ। भने वन नियमले 2079 को नियम कति बमोजिम चाहिँ लिलामी बिक्री गर्नु पर्दो रहेछ भनेको छ है त। अप्सन नम्बर ए मा भनिएको छ नियम 20, अप्सन नम्बर बी मा नियम 25, अप्सन नम्बर सी मा सरी नियम बी मा रहेको छ नियम 15, अप्सन नम्बर सी मा रहेको छ नियम 18 28, अप्सन नम्बर डी मा रहेको छ नियम 25 भनिएको छ। हाम्रो चाहिँ नियम कति त नियम 25 बमोजिम चाहिँ के त लिलामी बिक्री गर्न सक्ने अधिकार रहेको छ वन नियम 2079 मा भनेर चाहिँ सम्झिन सकिन्छ है। यो हाम्रो साझेदारीको मात्र नभई कुनै पनि वनको चाहिँ लिलामी बिक्री गर्ने चाहिँ हाम्रो नियम 28 मा चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी 70% चाहिँ कसले त साझेदारी समूह भनौँ न होइन, सर्टकटमा समूह भने त्यसपछि 30% चाहिँ नेपाल सरकार भनौँ न, डिभिजन वन कार्यालय भनौँ नि नेपाल सरकार हो है त। नेपाल सरकारले चाहिँ वितरण गर्दो रहेछन्। जम्मा टोटल कति भयो त 100% चाहिँ के भयो त काठ भयो। साझेदारी वनको 100% काठमा 70% उपभोक्ता समूहलाई र 30% चाहिँ नेपाल सरकारले लिँदो रहेछन् भने यसको लिलामी बिक्री वितरण चाहिँ हाम्रो वन नियमले 2079 को नियम 25 बमोजिम चाहिँ गरिँदो रहेछ भनेर चाहिँ ख्याल गर्ने है त। हाम्रो 1 नम्बरको राइट एन्सर रहेको छ डी, नियम 25 को चाहिँ राइट रहेछ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। तपाईँले पनि आफ्नो इक्जाम दिन सक्नुहुन्छ है त। यसैमा तपाईँले कमेन्ट बक्समा चाहिँ कति मिल्छ भनेर चाहिँ तपाईँले पनि उत्तर सँगसँगै दिँदै पनि जान सक्नुहुन्छ है त। सन् 2023 मा नेपालमा अति सङ्कटापन्न अवस्थामा रहेको कृष्णसारको सङ्ख्या कति थियो भनेको छ है। यो मैले हिजो चाहिँ अहिले थप भएका कति र कति पुगेका छन् भनेको थिएँ र अहिले हाल सन् 2023 को चाहिँ तथ्याङ्क अनुसार चाहिँ नेपालमा कतिवटा चाहिँ कृष्णसार रहेका छन् तपाईँलाई चाहिँ कमेन्ट बक्समा चाहिँ मैले राख्नु होला भनेको थिएँ है त। सन् 2023 मा चाहिँ अति सङ्कटापन्नमा रहेका कृष्णसारको सङ्ख्या कति रहेको छ भनिएको छ। अप्सन नम्बर एमा सन् 2023 को अनुसार भनेको छ है। अप्सन नम्बर एमा भनेको छ 375, अप्सन नम्बर बीमा भनिएको छ 407 भनिएको छ, अप्सन नम्बर सीमा 507 भनिएको छ, अप्सन नम्बर डीमा 607 भनिएको छ है त। सन् 2023 मा चाहिँ नेपालमा चाहिँ कृष्णसारको सङ्ख्या 375 थियो भनेर सम्झिने। अहिले कति थपिएका छन् त प्लस 132वटा थपिएका छन्। जम्मा कति भयो त? जम्मा चाहिँ 507वटा चाहिँ हाल कृष्णसार रहेका छन्। यो कतिको प्रतिवेदन अनुसार 2024 का अनुसार चाहिँ नेपालमा जम्मा 507वटा चाहिँ कृष्णसार रहेका छन् भने पहिला चाहिँ 23 मा हाम्रो 375वटा थिए, जम्मा 132वटा चाहिँ के त थपिएका छन् भनेर सम्झिन सकिन्छ है त। 2 को राइट एन्सर रहेको छ ए भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। नेपालमा अभिलेख भएका सरीसृप प्रजाति कति छन् भनेको छ। नेपालमा चाहिँ अभिलेख भएका चाहिँ सरीसृप प्रजाति चाहिँ कति रहेछन् त है त। अप्सन नम्बर एमा 173, अप्सन नम्बर बीमा 183, अप्सन नम्बर सीमा 193, अप्सन नम्बर डीमा 203 भनिएको छ। नेपालमा चाहिँ अभिलेख भएका सरीसृप प्रजाति चाहिँ कति रहेका छन् त 193वटा रहेका छन् भनेर चाहिँ सम्झिने। 3 को राइट एन्सर रहेको छ सी 193 भनेर है त। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ।
निजी जग्गामा खेती गरिएका कतिवटा वन पैदावार अन्य कृषि उपज सरह सङ्कलन, बिक्री, वितरण र ओसार पसार गर्न सकिनेछ भनेको छ। निजी जग्गामा रहेका है, निजी जग्गामा, निजी भनेको आफ्नो व्यक्तिगत जग्गामा रहेको चाहिँ के त रहेका वन पैदावार कृषि उपज सरह सङ्कलन, बिक्री वितरण र ओसार पसार भनिएको छ है। कृषि उपज सङ्कलन सरह भनेको छ, त्यसमा चाहिँ के के कृषि गर्न पाइँदो रहेछ, कति कति कृषि गर्न पाइँदो रहेछ, तिनीहरूलाई चाहिँ ओसार पसार र बिक्री वितरण गर्दा चाहिँ कतिवटा प्रजाति रहेछन् भन्न खोजिएको छ। अप्सन नम्बर एमा 28, अप्सन नम्बर बीमा 23, अप्सन नम्बर सीमा 51, अप्सन नम्बर डीमा 55 भनिएको छ। हाम्रो चाहिँ कतिवटा छन् त सङ्कलन तथा बिक्री वितरण ओसार पसार गर्न सकिने चाहिँ कतिवटा वन पैदावार छन् त 55वटा छन् भनेर सम्झिने। यो हाम्रो 28 चाहिँ के हो त काठ प्रजाति, काष्ठ प्रजाति भन्छ। काठ प्रजातिका चाहिँ हामीले के त 28 प्रजातिका रहेछ। 23 भनेको हाम्रो यो जडीबुटी प्रजाति हाम्रो, त्यसै गरी अर्को 4 प्रजाति चाहिँ हाम्रो अन्य कृषि भन्छ, यसमा चाहिँ पर्छन् भनेर सम्झिने। काठ प्रजाति चाहिँ हाम्रो कतिवटा रहेछ त 28 भने, त्यसै गरी 23 चाहिँ जडीबुटी, 4 चाहिँ अन्य गरी जम्मा टोटल हाम्रो कति हुन्छ त 55 हुन्छ। जोडेर पनि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी यो चाहिँ हाम्रो वन पैदावार भयो। वन्यजन्तु चाहिँ हाम्रो कति त वन्यजन्तु 21 प्रजातिका चाहिँ के त पालन पोषण गर्न पाइन्छ। बिक्री वितरण ओसार पसारमा चाहिँ तपाईँले कानुनी प्रक्रिया अनुसार चाहिँ 21वटा वन्यजन्तु चाहिँ पालन पोषण गर्न सक्नुहुन्छ निजी वनमा, निजी जग्गामा है त। कतिवटा वन्यजन्तु रहेछन् त 21वटा रहेछन्। 28वटा हाम्रो के त काठ प्रजाति रहेछन्, 23 चाहिँ हाम्रो जडीबुटी, अन्य चाहिँ 4, जम्मा हाम्रो 55 प्रजातिका चाहिँ के त वन पैदावारहरू चाहिँ कृषि उपज सरह सङ्कलन तथा बिक्री वितरण ओसार पसार चाहिँ गर्न सकिँदो रहेछ भनेर ख्याल गर्न सकिन्छ है त। 4 को राइट एन्सर रहेछ डी, 55 प्रजाति भनेर चाहिँ सम्झिने। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 मा रहेको छ वातावरण क्षेत्रको सम्मानित प्रतिष्ठित पुरस्कारको नाम के हो भनेको छ। वातावरण क्षेत्रको सम्मानित प्रतिष्ठित पुरस्कारको नाम के हो भनेको छ। अप्सन नम्बर एमा अर्जुन पुरस्कार भनेको छ, अप्सन नम्बर बीमा गोल्डेन ग्लोब पुरस्कार भनेको छ, अप्सन नम्बर सीमा ग्लोबल 500 पुरस्कार भनेको छ, अप्सन नम्बर डीमा द्रोणाचार्य पुरस्कार भनेको छ, द्रोणाचार्य पुरस्कार भनेको छ है त अप्सन नम्बर डीमा। त्यसै गरी वातावरण क्षेत्रको सम्मानित प्रतिष्ठित पुरस्कार भनेर हामी कसलाई चिन्छौँ त ग्लोबल 500 पुरस्कारलाई चिन्छौँ। यो एउटा के हो त अन्तर्राष्ट्रिय वातावरणसँग सम्बन्धित चाहिँ के हो त अन्तर्राष्ट्रिय पुरस्कार हो भनेर सम्झिने। यो सन् 87 मा चाहिँ सन् 1987 मा चाहिँ यसको के हो त सुरुवात भएको हो भनेर चाहिँ सम्झिने है त। त्यसै गरी वातावरण क्षेत्रको सम्मानित प्रतिष्ठित पुरस्कार भनेर ग्लोबल 500लाई चाहिँ चिनिन्छ भनेर सम्झिने। ग्लोबल 500 चाहिँ केसँग सम्बन्धित रहेछ त वातावरण क्षेत्रको पुरस्कारसँग चाहिँ सम्बन्धित रहेछ भनेर ख्याल गर्ने है त। यस्तो पनि सोधिन सक्छ कहिले कसो, ग्लोबल 500 चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्न सक्छ। वातावरण सम्बन्धी, वातावरणको पुरस्कार सम्बन्धी चाहिँ के त सम्बन्धित छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ नेपालको सबैभन्दा ठुलो र सबैभन्दा पुरानो साझेदारी वन कुन हो भनेको छ। यो पहिला विगतमा कुन प्रदेशमा चाहिँ सोधिसकेको प्रश्न हो है। नेपालमा सबैभन्दा ठुलो र सबैभन्दा पुरानो साझेदारी वन कुन हो भनेको छ। अप्सन नम्बर एमा तिलौराकोटको साझेदारी वन, अप्सन नम्बर बीमा धनुषाधाम साझेदारी वन, अप्सन नम्बर सीमा बाँके महरा साझेदारी वन, अप्सन नम्बर डीमा रहेको छ टुटेश्वरनाथ साझेदारी वन भनेको छ। त्यसै गरी नेपालमा सबैभन्दा ठुलो र सबैभन्दा पुरानो साझेदारी वन कुन हो भन्दाखेरि हाम्रो तिलौराकोटको साझेदारी वन हो भनेर चाहिँ सम्झिने। कहिले कसो ठुलो मात्र भनेर पनि सोधिन सक्छ, पुरानो मात्र भनेर सोधिन सक्छ। हाम्रो को हो त तिलौराकोटको साझेदारी वन हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। 6 को राइट एन्सर रहेको छ ए भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। चिडियाखाना स्थापना गर्न कम्तीमा कति क्षेत्रफल आवश्यक पर्छ भनेको छ। हाम्रो चिडियाखाना चाहिँ स्थापना चाहिँ गर्न चाहिँ कम्तीमा कति क्षेत्रफल आवश्यक पर्दो रहेछ। हाम्रो यो चिडियाखाना स्थापना चाहिँ हाम्रो सन् 1932 मा चाहिँ के त स्थापना भएको हो भनेर सम्झिने। चिडियाखानाको स्थापना चाहिँ सन् 1932 देखि चाहिँ भएको हो भनेर सम्झिने। जावलाखालको सदर चिडियाखाना चाहिँ सन् 1932 मा चाहिँ स्थापना भएको हो भनेर चाहिँ सम्झिने है त। त्यसै गरी यो चिडियाखानाको चाहिँ क्षेत्रफल चाहिँ कति हुनु पर्दो रहेछ त? कम्तीमा पनि भनेको छ है, कम्तीमा पनि सबैभन्दा कममा चाहिँ कति क्षेत्रफल आवश्यक पर्दो रहेछ भनेको छ। अप्सन नम्बर एमा 2 हेक्टर भनेको छ, अप्सन नम्बर बीमा 5 हेक्टर, अप्सन नम्बर सीमा 10 हेक्टर, अप्सन नम्बर डीमा 20 हेक्टर भनेको छ। हाम्रो चाहिँ कति हेक्टर आवश्यक पर्छ त सदर चिडियाखाना स्थापना गर्न? 5 हेक्टर चाहिँ जमिन चाहिँ आवश्यक पर्दो रहेछ, क्षेत्रफल चाहिँ आवश्यक पर्दो रहेछ भनेर चाहिँ सम्झिने। यो 5 हेक्टर चाहिँ नक्सा सहितको चाहिँ के त क्षेत्रफल चाहिँ आवश्यक पर्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 7 को राइट एन्सर रहेको छ 5 हेक्टर भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। वन्यजन्तु मैत्री पूर्वाधार निर्माण निर्देशिका 2078 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको हो भनेको छ है। वन्यजन्तु पूर्वाधार निर्माण निर्देशिका 2000 कति रहेछ त? 78 रहेछ भने नेपाल राजपत्रमा चाहिँ कहिले प्रकाशित भएको रहेछ भनेको छ। अप्सन नम्बर एमा 2078 चैत 29 भनेको छ, अप्सन नम्बर बीमा 2079 वैशाख 5 गते भनेको छ, अप्सन नम्बर डीमा विक्रमसम्म 2079 जेठ 25 भनेको छ, अप्सन नम्बर डीमा विक्रमसम्म 2079 असार 25 मा भनेको छ। नेपाल राजपत्रमा चाहिँ कहिले प्रकाशन भएको हो भन्दाखेरि 78 भन्ने, यो 78 78 भएको कारण 78 भन्नुहुन्छ तपाईँहरू होइन, त्यसरी चाहिँ नजोकिने। यो चाहिँ हाम्रो 79 वैशाख 5 गते चाहिँ के हो त स्थापना भएको हो भनेर चाहिँ सम्झिने है त। कति त एक साल ठ्याक्क अगाडि गएछ होइन, 1 महिना 5 गते भनेर सम्झिने, 1-5 भनेर सम्झिन सकिन्छ है त। 79 1-5 मा चाहिँ के त वन्यजन्तु पूर्वाधार निर्माण निर्देशिका चाहिँ प्रकाशित भएको रहेछ, नेपाल राजपत्रमा चाहिँ प्रकाशित भएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 8 को राइट एन्सर रहेछ बी को भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। नेपालको संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। नेपालको संविधानको कुन धारामा चाहिँ प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। अप्सन नम्बर एमा धारा 232 भनेको छ, अप्सन नम्बर बीमा धारा 244 भनेको छ, अप्सन नम्बर सीमा धारा 258 भनेको छ, अप्सन नम्बर डीमा धारा 275 भनिएको छ है त। नेपालको संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको रहेछ त? 244, धारा 244 मा चाहिँ व्यवस्था गरिएको रहेछ भनेर सम्झिने। यो हाम्रो प्रदेशको भयो। लोकसेवा आयोग, हाम्रो सङ्घीय लोकसेवा आयोग सम्बन्धी चाहिँ व्यवस्था धारा कतिमा गरिएको छ भनेर पनि सोध्ला कहिले कसो, 242 मा चाहिँ गरिएको छ भनेर चाहिँ सम्झिने। यो सङ्घकोमा, यो प्रदेशको हकमा हो 244, यो सङ्घको हकमा कति त 242 मा चाहिँ व्यवस्था गरिएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 9 को राइट एन्सर रहेको छ बी 244 चाहिँ के त नेपालको संविधानको 244 मा चाहिँ प्रदेश लोकसेवा आयोग सम्बन्धी चाहिँ व्यवस्था गरिएको रहेछ भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। प्रश्न नम्बर 10 मा रहेको छ वन्यजन्तु उम्बिँदा खोरको उचाइको हकमा कम्तीमा कति खाली ठाउँ हुनुपर्छ भनेको छ है। वन्यजन्तु चाहिँ उम्बिँदा कुनै पनि वन्यजन्तु उद्धार गर्नु पर्यो, त्यस्तो परिस्थितिमा चाहिँ वन्यजन्तुलाई के त खोरमा राख्ने, गाडीहरूमा राख्ने होइन, गाडीहरूमा राखेर चाहिँ त्यसको खोरको उचाइ पनि के त हुनुपर्छ भने तपाईँहरू वन्यजन्तुलाई चाहिँ के त उद्धार गरिसकेपछि राख्ने ठाउँमा खोरमा होइन त्यो कम्तीमा पनि कति उचाइ चाहिँ हुनुपर्छ भनिएको छ। अप्सन नम्बर एमा 5 cm भनिएको छ, अप्सन नम्बर डीमा 10 cm, option number सीमा 20 cm, option number डीमा 50 cm भनेको छ। यो चाहिँ हाम्रो के त एउटा खोर भयो होइन, यसलाई खोर मानौँ। वन्यजन्तु चाहिँ कति त यत्रो छ, यो गोलोलाई चाहिँ वन्यजन्तु मान्नु होइन। यो चाहिँ हाम्रो ठाउँ चाहिँ यति चाहिँ कति खाली हुनुपर्छ भनेको छ। यो चाहिँ हाम्रो 10 cm है, 10 cm चाहिँ के हुनुपर्छ त खाली हुनुपर्छ भनेर सम्झिने। यो माथिको भाग चाहिँ यो हलचल गर्नको लागि यताउता गर्नको लागि 10 cm चाहिँ खाली हुनुपर्छ यो खोरको भनेर सम्झिने। यो जनावरदेखि माथि चाहिँ 10 cm खाली हुनुपर्छ भनेर सम्झिने। 10 को राइट एन्सर रहेको छ बी 10 cm भनेर चाहिँ सम्झिन सकिन्छ है त। 10 को राइट एन्सर रहेको छ 10 cm। खोरको चाहिँ कति त 10 cm चाहिँ माथि खाली ठाउँ हुनुपर्छ भनेर चाहिँ ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। यसमा चाहिँ क्लियर हुने है, सबैभन्दा सजिलो प्रश्न हो, तपाईँहरू यस्तो कुरामा झुकिनुहुन्छ भनेर मैले चाहिँ यो चित्रसहित व्याख्या गरिदिएको है त। त्यसै गरी यहाँ एउटा वन्यजन्तु छ, मानव बाघ छ है भने, त्यसै गरी यो बाघको चाहिँ ठ्याक्कै माथि चाहिँ 10 cm चाहिँ खाली हुनुपर्छ भन्न खोजेको मात्रै हो, अरू केही पनि छैन। त्यो उम्बिँदा खोरको है त। ठोक्किने त हुनु भएन नि त होइन, ठोकिए चोटपटक पनि लाग्न सक्छ, वन्यजन्तु आफै पनि वन्यजन्तु नै हुन् होइन भन्ने कुरा चाहिँ ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ।
प्रश्न नम्बर 11 मा रहेको छ वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन समितिमा कतिजना पदाधिकारी रहने व्यवस्था छ भनेको छ है। वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन भनेको छ, व्यवस्थापन समितिमा कतिजना पदाधिकारी रहने व्यवस्था रहेको छ भनेको छ। अप्सन नम्बर एमा 7 जना, अप्सन नम्बर बीमा 9 जना, अप्सन नम्बर सीमा 11 जना, अप्सन नम्बर डीमा 13 जना भनिएको छ। हाम्रो चाहिँ कतिजना हुने व्यवस्था रहेको छ त वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन समितिमा 9 जना हुने व्यवस्था रहेको छ भनेर सम्झिने। संयोजक भनेर सोध्न सक्छ कहिले कसो, यसमा चाहिँ संयोजक भनेर एकपल्ट कता सोधे जस्तो लाग्छ, तैपनि टिपिहाल्नु है त। संयोजक चाहिँ को हुने व्यवस्था छ भनेको छ उपमहानिर्देशक, उपमहानिर्देशक है त। उपमहानिर्देशक त्यो पनि कहाँको त? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, वन्यजन्तु संरक्षण विभाग भनेर सम्झिनु होला है त। संयोजक चाहिँ को हुँदो रहेछ त? उपमहानिर्देशक। महानिर्देशकदेखि तल्लो तहको व्यक्तिलाई चाहिँ के भनिँदो रहेछ त? उपमहानिर्देशक भनिन्छ। विभागको प्रमुखलाई चाहिँ महानिर्देशक भनिन्छ है त। उपमहानिर्देशक चाहिँ के हुने रहेछ त? त्यहाँको संयोजक हुँदो रहेछ। कहाँको त? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको है त। फेरि कतिजना पदाधिकारी हुँदो रहेछन् त? 9 जना हुँदो रहेछन् भनेर सम्झिने। त्यसै गरी यो कहिलेकाहीँ यसलाई हटाएर हाम्रो यो व्यवस्थापन दिएन भने चाहिँ हाम्रो वन्यजन्तु उद्धार केन्द्र मात्रै भनिदियो, व्यवस्थापन हटाइदियो भने चाहिँ हाम्रो 5 जना पदाधिकारी रहन्छन् भनेर सम्झिने है त। वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन सरी वन्यजन्तु उद्धार केन्द्रको चाहिँ समितिको चाहिँ संयोजक को हुन्छ भनेर सोध्न सक्छ। संयोजक हाम्रो सचिव वन तथा वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालयको चाहिँ के त मन्त्रालयको सचिव रहने व्यवस्था रहेको छ भनेर सम्झिने। हाम्रो वन्यजन्तु उद्धार केन्द्रमा चाहिँ 5 जना हुँदो रहेछन्, तर व्यवस्थापनमा चाहिँ 9 जना हुँदो रहेछन् होइन। भने यसमा संयोजक चाहिँ को हुँदो रहेछ त हाम्रो वन्यजन्तु उद्धार केन्द्रमा? सचिव, वन तथा वातावरण मन्त्रालयको सचिव, त्यो पनि हाम्रो सङ्घको फेरि मन्त्रालय हो है त, प्रदेशको यहाँ कुरै छैन। फेरि कहिले कसो प्रदेशको वन तथा वातावरण प्रदेशको चाहिँ के त सचिव वन तथा वातावरण मन्त्रालय भनिदिन सक्छ, प्रदेशको नभइकन हाम्रो चाहिँ के त सङ्घको चाहिँ हुन्छ भनेर सम्झिने है त। त्यसै गरी हाम्रो 11 को राइट एन्सर रहेछ बी, 9 जना चाहिँ पदाधिकारी रहने व्यवस्था रहेको छ भनेर चाहिँ ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। मधेस प्रदेश निजामती सेवा ऐन 2077 अनुसार वन सेवा सहायक चौथोको खुल्ला प्रतियोगिताद्वारा कति पद पूर्ति गरिन्छ भनेको छ। यो चाहिँ अघिल्लो विगतका वर्षमा चाहिँ सोधिसकेको प्रश्न हो है। मधेस प्रदेश निजामती सेवा ऐन 2077 अनुसार चाहिँ वन सेवा सहायक चौथोको खुल्ला प्रतियोगिता कति पदपूर्ति गरिनेछ भनेको छ। अप्सन नम्बर एमा 100%, अप्सन नम्बर बीमा 70, अप्सन नम्बर सीमा 90, अप्सन नम्बर डीमा 80 भनिएको छ। हाम्रो 12 को राइट एन्सर रहेको छ सी, 90% चाहिँ खुल्ला चौथो तहको प्रतियोगितामा पदपूर्तिका लागि चाहिँ 90% चाहिँ गरिँदो रहेछ भनेर चाहिँ ख्याल गर्न सकिन्छ। 12 को राइट एन्सर रहेको छ 90% भनेर ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। स्मृति वन 91 केसँग सम्बन्धित छ भनेको छ। स्मृति वन 91 चाहिँ केसँग सम्बन्धित रहेछ भनेको छ। अप्सन नम्बर एमा वन्यजन्तु संरक्षण अभियान, अप्सन नम्बर बीमा वातावरण दिवस 91, अप्सन नम्बर सीमा वृक्षारोपण कार्यक्रम, अप्सन नम्बर डीमा रहेको छ सामुदायिक वन विकास कार्यक्रम भनिएको छ। हाम्रो चाहिँ स्मृति वन 91 चाहिँ केसँग सम्बन्धित छ त? वृक्षारोपण कार्यक्रमसँग चाहिँ सम्बन्धित छ भनेर चाहिँ सम्झिने है त। स्मृतिले चाहिँ के गर्दै रहेछन् त? वृक्षारोपण गर्दै रहेछन् भनेर सम्झिने। स्मृति 91 भन्न साथ चाहिँ हाम्रो के त स्मृतिले वृक्षारोपण गर्छिन् भनेर सम्झिने। स्मृतिले चाहिँ आफ्नो जन्मदिनको दिन वृक्षारोपण गरिन् भनेर चाहिँ यसरी ख्याल गर्न सकिन्छ है त। स्मृति वन 91 चाहिँ वृक्षारोपण कार्यक्रमसँग चाहिँ सम्बन्धित रहेछ, बिरुवारोपणसम्म चाहिँ के त वृक्षारोपणसँग चाहिँ सम्बन्धित रहेछ भनेर चाहिँ ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। सन् 1990 को दशकमा नेपालको वन क्षेत्र कति प्रतिशत रहेको थियो भनेको छ है। कहिले कसो पुरानो तथ्याङ्क पनि सोधिदिन सक्छ। सन् 1990 को दशकमा चाहिँ नेपालको वन क्षेत्र कति प्रतिशत रहेको थियो भनेको छ। अप्सन नम्बर एमा 39.6 भनेको छ, अप्सन नम्बर बीमा 44.47% भनेको छ, अप्सन नम्बर सीमा रहेको छ 45.31% भनेको छ, अप्सन नम्बर डीमा 46.08% भनिएको छ है त। त्यसै गरी हाम्रो सन् 1990 को दशकमा चाहिँ हाम्रो कति रहेको थियो त? 39.6% चाहिँ रहेको थियो भनेर चाहिँ सम्झिने। हाम्रो त्यसै गरी सन् 2015 भन्न सक्छ। सन् 2015मा चाहिँ हाम्रो कति थियो त वन भनेर पनि सोध्न सक्छ। 44 पोइन्ट कति त 74% थियो भनेर सम्झिने। त्यसै गरी हाम्रो 19मा सन् 2019 को तुलनामा चाहिँ हाम्रो कति त 45.31 चाहिँ के त वन थियो भनेर सम्झिने। यो अहिले हाम्रो सन् कतिको हो त 2024, 24 को तथ्याङ्क अनुसार चाहिँ 46.08% रहेको छ भनेर चाहिँ ख्याल गर्ने। कहिले कसो यसरी पुरानो तथ्याङ्कहरू पनि के त सोध्न सक्छ है त। 14 को राइट एन्सर रहेछ ए भनेर सम्झिने है त, 39.6% भनेर चाहिँ ख्याल गर्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। रेडियो कार्यक्रम वनबाटिकाको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। रेडियो कार्यक्रम वनबाटिकाको सुरुवात चाहिँ कहिलेदेखि भएको हो भनेको छ। आर्थिक वर्ष 2043-44 भनेको छ। अप्सन नम्बर बीमा आर्थिक वर्ष 45-46 भनेको छ। अप्सन नम्बर सीमा रहेको छ आर्थिक वर्ष 48-49 भनेको छ। अप्सन नम्बर बीमा आर्थिक वर्ष 2052-53 भनिएको छ। हाम्रो चाहिँ रेडियो वनबाटिका कार्यक्रम चाहिँ कति त 45-46 देखि चाहिँ सुरुवात भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। आर्थिक वर्ष 2045-46 देखि चाहिँ सुरु भएको हो भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। 15 को राइट एन्सर रहेको छ बीको भनेर सम्झिने है त। आजलाई प्रश्न 15 सम्म मात्र होइन पुग्यो होला, तपाईँहरूलाई पनि झ्याउ लागिसक्यो होला, भिडियो चाहिँ लामो भयो भनेर 15 सम्म मात्रै गरौँ। फेरि नयाँ थप प्रश्नहरू चाहिँ हामी लिएर आउने नै छौँ अर्को भिडियो। नयाँ साथीहरू चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। त्यसै गरी त भिडियो के कस्तो लागेको छ लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला। आजलाई छुट्टिन्छौँ, हस्त धन्यवाद।